Welcome to PTI Tips YouTube channel. SEE परीक्षा दिएका परीक्षार्थीले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझेमा रिटोटलिङको लागि, पुनर्योगको लागि तपाईहरू एप्लाई गर्न सक्नुहुन्छ। यसको तरिका यो भिडियोमा स्टेप बाई स्टेप तपाईहरूलाई सिकाउने छु। यहाँनिर सूचनामा हेर्न सक्नुहुन्छ, माध्यमिक शिक्षा परिषद एसईई 2080 को पुनर्योग सम्बन्धी सूचनामा यहाँनिर प्रकाशित गरिएको छ। 2080 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्न अनुसार अनलाइन फारम भरी मिति 2081 साल असार 31 गतेसम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यहाँनिर केही प्रक्रियाहरू रहेको छ, बुझ्नुहोस्, त्यसपछि म अगाडि प्र्याक्टिकली तपाईहरूलाई हेराउनेछु। अनलाइन फारम भर्ने प्रक्रिया यहाँ दिएको छ। आफ्नो गुगल मोबाइल फोन वा ल्यापटप, कम्प्युटर जुनसुकै डिभाइसबाट तरिका सेम रहेको छ। www.see.gov.np मा गई Apply for retotal for SEE 2080 मा क्लिक गर्ने। त्यसपछि सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने। सिम्बल नम्बर पछिको जुन अल्फाबेट हुन्छ त्यो राख्नु पर्दैन। कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लगाउने र त्यसपछि पेमेन्टको लागि तपाईहरू आफ्नो ई सेवा मोबाइलबाट वा खल्ती एपबाट पे गर्न सक्नुहुन्छ। पर विषय रिटोटलिङको लागि 500 लाग्नेछ। यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ, एट लास्टमा कन्फर्मेसन म्यासेज आउँछ र त्यसपछि रिजल्टका लागि वेबसाइटमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। आउनुहोस्, अब हामी प्र्याक्टिकली हेरौँ। यहाँनिर तपाईँ गुगलमा सर्च गर्नुहोस्, see.gov.np लेखेर सर्च गर्नुभयो भने तपाईँको अगाडि सेकेन्डरी एजुकेसन इक्जामिनेसन एसईई को वेबसाइट ओपन हुनेछ। यो वेबसाइटमा एकचोटि क्लिक थिचिदिनु भयो भने तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ र माउसको स्क्रल डाउन गरेर तल आउनुभयो भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, रिटोटल 2080, एप्लाई रिटोटल फर एसईई 2080, यो अप्सनमा क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यहाँनिर सो हुनेछ Government of Nepal, National Examination Board NEB। आफ्नो सिम्बल नम्बर यहाँ टाइप गर्नुहोला र त्यसपछि आफ्नो डेट अफ बर्थ यहाँनिर लेख्नुहोला। सिम्बल नम्बर र डेट अफ बर्थ राखिसकेपछि सर्चमा आएर एकचोटि क्लिक थिचिदिनु भयो भने यहाँनिर तपाईँको सम्पूर्ण विषयहरू देखिनेछ। यो विषयमध्येबाट अब कुन विषयमा तपाईँलाई चित्त बुझेको छैन, उक्त विषयलाई तपाईँ यहाँ टिक गर्नुहोस्, चेक गर्नुहोस्। चेक गरिसकेपछि पर विषयको यहाँ अमाउन्ट दिएको छ 500 500 र त्यसपछि एट लास्टमा आउनुभयो भने पे युजिङ ई सेवा, पे युजिङ खल्ती, यो दुईटा पेमेन्ट अनलाइन पेमेन्ट मार्फत तपाईँहरू पे गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलको लागि पे युजिङ ई सेवामा म क्लिक गरिदिइहालेँ। पे युजिङ ई सेवामा क्लिक गर्ने बित्तिकै अब यहाँनिर तपाईँ आफ्नो ई सेवाको आइडी राख्नुहोला र पासवर्ड दिनुहोला। त्यसपछि लगइन गरेर तपाईँ पे गर्न सक्नुहुन्छ। दुईटा विषयको टोटल यहाँनिर अमाउन्ट 1000 सो भइरहेको छ। यसरी तपाईँहरू एसईई परीक्षाको कुनै पनि विषयमा ग्रेडमा चित्त बुझेको छैन भने तपाईँहरू रिचेक, रिटोटलिङको लागि एप्लाई गर्न सक्नुहुन्छ, पुनः कपी चेक गराउन सक्नुहुन्छ तपाईँहरूले। I hope साथीहरू तपाईँहरू बुझिसक्नुभयो, एसईई परीक्षामा कुनै पनि विषयमा ग्रेडमा तपाईँको चित्त बुझेको छैन भने रिटोटलिङको लागि एप्लाई गर्न सक्नुहुन्छ, पुनः कपी चेकको लागि तपाईँहरू एप्लाई गर्न सक्नु। यदि यो भिडियो तपाईँहरूलाई मन परे भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा दिनुहोस्।